संसदमा ठूलो हलचल, रासोपा महाधिवेशनले बैठक 6 दिन स्थगित, 4 महत्वपूर्ण अध्यादेश र आर्थिक विधेयक स्वीकृत। मन्त्री परिषदका 6वटा बैठकद्वारा 87 ठूला निर्णय सार्वजनिक। प्रवक्ता सस्मित पोखरेलद्वारा पत्रकार सम्मेलन मार्फत विस्तृत विवरण सार्वजनिक। चितवनमा रासोपाको ऐतिहासिक प्रथम महाधिवेशन, प्रधानमन्त्री बालेन र रविको विशेष सम्बोधन, विद्युतीय मतदानबाट नेतृत्व चयन हुँदै। सरकारमाथि प्रचण्डको गम्भीर प्रहार, बालेन शाह नेतृत्वको सरकार गरिब विरोधी भएको आरोप, विशाल IT फौज बनाउने घोषणा। एडीबीद्वारा नेपाललाई 15 अर्ब सहुलियत ऋण स्वीकृत, 13 जिल्लाका 8.5 लाख नागरिक लाभान्वित हुने। नेपाली कला संस्कृति जोगाउन मन्त्री पौडेलको विशेष आह्वान, 45औं वार्षिकोत्सवमा पुरुषोत्तम नेउपाने र रामप्रसाद खनाल सम्मानित। विकासको गति तीव्र पार्न सार्वजनिक खरिद अध्यादेश ल्याइएको हो, कानून मन्त्री सोभिता गौतमद्वारा संसदमा स्पष्टीकरण। दोस्रो सगरमाथा संवाद 2027 मेमा हुने, परराष्ट्र मन्त्रीद्वारा प्रारम्भिक तयारी सुरु भएको घोषणा। बुढी गण्डकी आयोजना निर्माणमा सरकार प्रतिबद्ध, लगानी मोडालिटीबारे सघन छलफल, प्रसारण लाइनमा निजी क्षेत्र समेटिने। शैक्षिक क्षेत्रमा सुशासनको नयाँ रेकर्ड, परीक्षाको 40 दिनभित्र कक्षा 12 को नतिजा सार्वजनिक, स्काउटको पुनर्संरचना गरिने। पार्टी फुटाउने नाटक विरुद्ध गर्जिए राजेन्द्र लिङ्गदेन, घेराबन्दी र षड्यन्त्र चिर्दै राप्रपा नयाँ ढंगले अघि बढ्ने उद्घोष। संसदमा सुकुम्बासीको बेचैलीबारे सांसदहरूको गम्भीर आपत्ति, तत्काल घाँस बास र औषध उपचारको व्यवस्था गर्न सरकारसँग माग। संसदमा ज्ञानेन्द्र शाहीको गर्जन, शैक्षिक योग्यता इमान्दारिताको ग्यारेन्टी होइन, बेइमानी छानबिन गर्न संसदीय समिति आवश्यक। हर्क साङपाङको कडा चेतावनी, भदौका दोषीलाई कारवाही गरे सदन आधा रित्तिने रासोपाको निम्तो अस्वीकार। बजेट लगत्तै शेयर बजारमा पहिरो गएपछि खुसबु ओलीको गर्जन, प्रधानमन्त्री बालेन र अर्थमन्त्री स्वर्णिमलाई गम्भीर प्रश्न। मन्त्री निवासमा मध्यरातमा प्रहरीको छापा, पर्खाल नागेर खानतलासी गरेपछि संसदमा सरकारसँग कडा जवाफ माग। उपकुलपति नियुक्तिमा प्रधानमन्त्रीको हस्तक्षेपप्रति एमालेको आपत्ति, शैक्षिक स्वायत्तता खण्डित भए ठूलो विस्फोटन हुने चेतावनी। अवसरवाद विरुद्ध एमाले सचिव महेश बस्नेतको कडा प्रहार, सरकारलाई राष्ट्रघाती तथा जनविरोधी भन्दै विस्थापित गर्न आह्वान। राप्रपामा आन्तरिक विवाद चर्कियो, 3 पूर्व अध्यक्ष सहित शीर्ष नेताहरूद्वारा केन्द्रीय समिति बैठक सामूहिक बहिष्कार। राजधानीमा चोरको बिगबिगी, दुई फरक स्थानबाट 24 लाख भन्दा बढीको धनमाल र नगद लुटियो। सर्लाहीमा जग्गा विवादपछि प्रहरीमाथि ढुङ्गामुढा र गाडी तोडफोड गर्ने 3 आरोपी हिरासतमा। झापामा घरायसी विवादमा श्रीमतीमाथि रड प्रहार गरी वृद्ध वृद्धाद्वारा तेस्रो तलाबाट हाम फालेर आत्महत्या। सुनको भाउमा इतिहासकै ठूलो गिरावट, एकै दिन तोलामा 10,500 घट्यो, चाँदी पनि सस्तियो। शेयर बजारमा झिनो सुधार, नेप्से 1.63 अङ्कले बढ्दा 4.5 अर्ब माथिको कारोबार। कतारमाथि क्यानाडाको ऐतिहासिक 6 गोलको शानदार जित, जोनाथन डेभिडको सनसनीपूर्ण ह्याट्रिकले रच्यो नयाँ कीर्तिमान। विश्वकपमा घरेलु टोली क्यानाडाको ऐतिहासिक तथा फराकिलो जित, कतार दुईवटा रातो कार्ड खाँदै स्तब्ध बन्यो। स्विजरल्यान्डले विश्वकपको दोस्रो खेलमा शानदार जित दर्ता गर्यो। विश्वकपमा मेक्सिको लगातार दोस्रो जित। मेक्सिको ग्वाइलाजारा स्टेडियममा शुक्रबार बिहान भएको खेलमा दक्षिण कोरियालाई 1-0ले हराउँदै मेक्सिको एक खेल अगावै नकआउट चरणमा प्रवेश। अमेरिका इरान शान्ति सम्झौता लत्याउँदै लेबनानबाट सेना फिर्ता नगर्ने इजरायलको अडानले विश्व राजनीतिमा नयाँ तरङ्ग। लेबनानमा इजरायलको भीषण बमबारीबाट 16 जनाको मृत्यु र 4 इजरायली सैनिक मारिएपछि मध्यपूर्वमा तनाव उत्कर्षमा। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिकाद्वारा इरानमाथिको नौसैनिक नाकाबन्दी अन्त्य, ट्रम्पले व्यवस्थामा सम्झौता गरेको सर्वोच्च नेता खामेनीको दावी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रतिनिधि सभाको शुक्रबारको बैठकले महत्त्वपूर्ण निर्णयहरू गर्दै आगामी असार 11 गतेसम्मका लागि 6 दिन बैठक स्थगित गरेको छ। यो अवधिमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन चितवनमा आयोजना हुँदैछ। बैठकमा सभामुख डोलप्रसाद अर्यालले विभिन्न अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। संसदले सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण निवारण, सहकारी र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन परिमार्जन गर्न बनेको 4वटा महत्त्वपूर्ण अध्यादेशहरू सर्वसम्मतिले स्वीकृत गरेको छ। यसअघि सरकारले संसद रोकेर यी अध्यादेशहरू ल्याएको थियो, जसलाई गत वैशाख 28 गते अधिवेशनको पहिलो दिन संसदमा पेश गरिएको थियो। विरोधका प्रस्तावहरू अस्वीकृत भएपछि सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका थिए। यसैगरी बैठकले आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई समेत सर्वसम्मतिले स्वीकृत गरेको छ। स्वीकृत अध्यादेशहरूलाई अब प्रतिस्थापन विधेयक मार्फत नियमित कानुनी प्रक्रियामा लैजाने बाटो खुलेको छ भने बाँकी अध्यादेशमा आगामी बैठकमा छलफल हुनेछ।
सरकारले पछिल्ला 6वटा मन्त्री परिषद बैठकका महत्वपूर्ण निर्णयहरू औपचारिक रूपमा सार्वजनिक गरेको छ। जेठ 2 गतेपछिका विभिन्न मितिसम्ममा सम्पन्न बैठकहरूका निर्णयहरूलाई शुक्रबार एक विशेष पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जेठ 5 गते, 11 गते, 15 गते, 19 गते, 26 गते र 29 गते बसेको मन्त्री परिषद बैठकहरूले गरेका कुल 87वटा निर्णयहरूको विवरण विस्तृत रूपमा सञ्चार माध्यम समक्ष प्रस्तुत गर्नुभएको हो। मन्त्री परिषदका यी बैठकहरूले देशको प्रशासनिक, आर्थिक तथा नीतिगत क्षेत्रमा दूरगामी महत्व राख्ने विभिन्न क्षेत्रका निर्णयहरू स्वीकृत गरेको प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। सरकारले नागरिकको सूचनाको हक र पारदर्शितालाई सुदृढ बनाउने उद्देश्यसहित निर्णयहरूलाई एकमुष्ट रूपमा बाहिर ल्याउने गरेको हो। सार्वजनिक गरिएका यी निर्णयहरूले कार्यपालिकाको कार्य सम्पादनलाई थप गतिशील बनाउने र आगामी योजनाहरूलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनमा आयोजना हुने आफ्नो प्रथम राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्र गतिमा अगाडि बढाएको छ। असार 7 गते भक्तपुरको गेस्ट हाउसमा भव्य रूपमा आयोजना हुने उद्घाटन समारोहमा 5000 भन्दा बढी प्रतिनिधि तथा सर्वसाधारणको सहभागिता रहने अनुमान गरिएको छ। उक्त उद्घाटन सत्रमा विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले शुभकामना मन्तव्य राख्नुहुनेछ भने प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेले विशेष सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। उद्घाटन समारोहमा चितवनको स्थानीय पहिचान र संस्कृति झल्किने विविध सांस्कृतिक प्रस्तुतिहरू समेत समावेश गरिने जनाइएको छ। यसैगरी असार 8 गतेदेखि सुरु हुने महाधिवेशनको बन्द सत्र चितवन उद्योग सङ्घको सुविधा सम्पन्न सभा हलमा सञ्चालन हुनेछ। यस ऐतिहासिक महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा पार्टीका 100 जना नयाँ पदाधिकारीहरू चयन गरिनेछन्। मतदान प्रक्रियालाई प्रविधि मैत्री, पारदर्शी र व्यवस्थित बनाउनका लागि इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरिने तयारी पूर्ण रूपमा गरिएको छ। नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान बालेन शाह नेतृत्वको सरकार गरिब, मजदुर, किसान र उत्पीडित वर्ग विरोधी रहेको गम्भीर आरोप लगाउनु भएको छ। पार्टी कार्यालयमा आयोजित डिजिटल सदस्यता नवीकरण तथा वितरण अभियानको शुभारम्भ गर्दै उहाँले सरकारका नीति, कार्यक्रम र बजेटले उच्च वर्गको मात्र हित रक्षा गरेको दावी गर्नुभयो। समावेशिता र संघीयता विरोधी तत्त्वहरू विरुद्ध सडन र सडकका सबै मोर्चाबाट सशक्त आवाज उठाउन प्रतिपक्षीहरू एकजुट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। पार्टीलाई नयाँ दिशामा अघि बढाउन प्रविधिको अधिकतम दुरुपयोग गर्दै विशाल IT फौज निर्माण गर्ने घोषणा समेत प्रचण्डले गर्नुभयो। विगतका निर्वाचनहरूमा करोडौं रुपियाँ खर्च गर्नुको सट्टा त्यसको आधा मात्र रकम डिजिटल क्षेत्रमा लगानी गरेको भए चुनावी परिणाम अर्कै आउने धारणा उहाँले व्यक्त गर्नुभयो। अब पार्टीले जनसङ्गठन विस्तार र सुदृढीकरणका लागि डिजिटल माध्यमलाई मुख्य हतियार बनाउने रणनीति लिएको छ। एसियाली विकास बैंक एडीबीले नेपालका नगरपालिकाहरूमा खानेपानी तथा सरसफाई सेवाको पहुँच विस्तारका लागि 11 करोड 50 लाख अमेरिकी डलर करिब 15 अर्ब रुपियाँभन्दा बढी बराबरको सहुलियत ऋण स्वीकृत गरेको छ। यस ऋण सहयोगबाट सञ्चालन हुने एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजना मार्फत देशका 13 जिल्लाका 8,50,000 भन्दा बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। परियोजनाले तीव्र सहरीकरण भइरहेका क्षेत्रहरूमा सुरक्षित खानेपानीको पहुँच बढाउनुका साथै ढल तथा फोहोर पानी व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउने लक्ष्य राखेको छ। परियोजना अन्तर्गत पूर्वाधार निर्माण र सरसफाई सेवामा व्यापक सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। एडीबीको नेपाल स्थित कन्ट्री डाइरेक्टर आर्नो कोस्वाले तीव्र सहरीकरणका लागि सिर्जित खानेपानी र सरसफाई सम्बन्धी समस्या न्यूनीकरण गर्न यो परियोजना कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभएको छ। यसले सार्वजनिक स्वास्थ्यमा सुधार र दिगो सहरी विकासमा महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले नेपाली कला र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार सांस्कृतिक संस्थानको 54औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले कला, संस्कृति र परम्पराले नेपाललाई विश्वमा चिनाउन महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले नेपाल कला र संस्कृतिको हिसाबले विश्वमै धनी राष्ट्र रहेको चर्चा गर्दै संस्कृति, प्रकृति र विकृतिका विषयमा कलाकारहरू पनि उत्तिकै सचेत हुन आवश्यक रहेकोमा जोड दिनुभयो। संस्थानका महाप्रबन्धक किरणबाबु पुनले नेपाली कला, साहित्य र संस्कृतिको संरक्षणमा संस्थान निरन्तर क्रियाशील रहेको बताउनुभयो। सो अवसरमा नेपाली लोकसंगीतको संरक्षण एवं प्रवर्धनमा योगदान पुर्याउने वरिष्ठ लोकदोहोरी गायक द्वय पुरुषोत्तम न्यौपाने र रामप्रसाद खनाल लगायतलाई विशेष सम्मान गरिएको थियो। वार्षिक उत्सवका अवसरमा आयोजित राष्ट्रिय दोहोरी गीत प्रतियोगिता 2083 का विजेता टोलीहरूलाई पुरस्कार समेत वितरण गरिएको आयोजकले जनाएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले विकास निर्माणको गति बढाउन र सार्वजनिक खरिद ऐनका जटिलता हटाउन अध्यादेश ल्याउनु पर्ने स्पष्टीकरण दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद खड्कबहादुर विश्वकर्माले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकृत गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्तावमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री गौतमले यस्तो स्पष्टीकरण दिनुभएको हो। संसद अधिवेशन बन्द भएको समयमा ऐनका अप्ठ्यारा फुकाएर जनताका जल्दाबल्दा समस्या समाधान गर्न र कामलाई छिटो छरितो बनाउन सरकारले यो कदम चालेको उहाँले दावी गर्नुभयो। ऐनको जटिलताका कारण विकास कार्य रोकिएको विषयमा यसअघि संसदमा पटक पटक आवाज उठेको स्मरण गराउँदै मन्त्री गौतमले अब छिट्टै प्रतिस्थापन विधेयक ल्याएर यसलाई नियमित कानुनी प्रक्रियामा लगिने जानकारी दिनुभयो। सरकार जनताको समस्या समाधानका लागि तीव्र गतिका साथ अघि बढिरहेको उहाँको भनाइ थियो। परराष्ट्र मन्त्री शिशिर खनाल बहुप्रतीक्षित दोस्रो सगरमाथा संवाद 2027 को मे महिनामा आयोजना हुने र त्यसका लागि प्रारम्भिक तयारी द्रुत गतिमा सुरु भइसकेको जानकारी दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री खनालले आगामी संवादका लागि बजेट समेत प्रस्ताव भइसकेको स्पष्ट पार्नुभयो। सगरमाथा संवाद सामान्यतया हरेक 2 वर्षमा आयोजना हुने गर्दछ। पहिलो संस्करण सन् 2025 को मे महिनामा राजधानी काठमाडौँमा भव्य रूपमा सम्पन्न भएको थियो। पहिलो सगरमाथा संवादले हिमाल बचाउने दृढ प्रतिबद्धता, हरित प्रविधिको विकास र प्रवर्धन, विकासशील राष्ट्रहरूलाई वित्तीय सहयोग तथा सहुलियत प्रदान गर्ने विषय समेटेको थियो। साथै वैश्विक मञ्चमा जलवायु न्यायका पक्षमा ठोस मागहरू अघि सार्दै 25 बुँदे ऐतिहासिक घोषणापत्र जारी गरेर पहिलो संस्करण समापन भएको थियो। सरकारले सोही निरन्तरता स्वरूप दोस्रो संवादलाई थप प्रभावकारी बनाउन गृह कार्य थालेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय गौरवको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणमा सरकार पूर्ण रूपमा गम्भीर रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको समिति बैठकमा बोल्दै उहाँले यस आयोजनालाई कम्पनी मोडल वा प्राधिकरण मार्फत अघि बढाउने भन्ने लगानीको मोडालिटीबारे सघन छलफल भइरहेको जानकारी दिनुभयो। आयोजना सम्पन्न भएमा काठमाडौँ, पोखरा र चितवनको ऊर्जा आपूर्ति पूर्ण रूपमा सन्तुलित हुने उहाँको भनाइ छ। आयोजनाको मुआवजा वितरण कार्य अन्तिम चरणमा पुगेको र वित्तीय प्रगति सन्तोषजनक रहेको उहाँले स्पष्ट पार्नुभयो। साथै मन्त्री श्रेष्ठले देशको प्रसारण ट्रान्समिसन लाइन विस्तारका लागि निजी क्षेत्रको लगानी अपरिहार्य रहेको उल्लेख गर्दै हाल सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा 20 अर्बको परियोजना अघि बढेको बताउनुभयो। उत्पादित विद्युत उपभोक्तासम्म पुर्याउन पुराना संरचना बाधक बनेकाले आगामी बजेटमा पश्चिमी क्षेत्रका प्रसारण लाइनलाई पीपीपी मोडलमै प्राथमिकता दिने उहाँले जानकारी दिनुभयो। शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले कक्षा 12 को परीक्षाफल परीक्षा सम्पन्न भएको 40 दिनभित्रै सार्वजनिक हुनुलाई सरकारको सुशासनप्रतिको बलियो प्रतिबद्धता र शैक्षिक सुधारको महत्वपूर्ण फड्कोका रूपमा व्याख्या गर्नुभएको छ। शुक्रबार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने क्रममा उहाँले विगतमा नतिजा आउन 3 महिनाभन्दा बढी लाग्ने गरेकोमा प्रशासनिक तदारुकताका कारण यसपटक ऐतिहासिक रूपमा छिटो नतिजा आएको स्पष्ट पार्नुभयो। यसले विश्वविद्यालयहरूको भर्ना प्रक्रिया शैक्षिक सत्रलाई समयमै सुरु गर्न सुनिश्चित गर्ने उहाँको विश्वास छ। यसैबीच नेपाल स्काउटको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले स्काउटलाई केवल लाइन मिलाउने स्वयंसेवक मात्र सीमित नराखी विपद व्यवस्थापन र जीवन उपयोगी शिक्षा प्रदान गर्ने आधुनिक माध्यमका रूपमा विकास गर्न मन्त्रालयले नीतिगत तथा कानुनी पुनर्संरचनाको गृह कार्य सुरु गरेको जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सिद्धान्त र विचारको नाम दिएर पार्टी छाड्नेहरूको कदम नियोजित तथा षड्यन्त्रपूर्ण रहेको बताउनु भएको छ। शुक्रबार धुमबाराईमा आयोजित पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले राप्रपालाई कमजोर बनाउन चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको दावी गर्नुभयो। देशभर राज संस्थाको पक्षमा अभूतपूर्व जनमत सिर्जना भइरहेको संवेदनशील समयमा आन्दोलनलाई विषयमा तुहाउन र वातावरण बिगार्न यस्तो खेल खेलिएको भन्दै उहाँले असन्तुष्ट पक्षको बहिर्गमनलाई एउटा नाटकको संज्ञा दिनुभयो। अध्यक्ष लिङ्गदेनले इतिहासले यस्ता विचलित पात्रहरूलाई निश्चित रूपमा दण्डित गर्ने चेतावनी समेत दिनुभयो। स्थापना कालदेखि नै पार्टीले अनेकौं षड्यन्त्रहरूको सामना गर्दै आएको स्मरण गराउँदै उहाँले अब विगतको नेतृत्व र कार्यशैलीबाट पाठ सिकेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। पार्टी फुटाउने र जुटाउने खेलभन्दा माथि उठेर अब नयाँ सोच र कार्यशैलीका साथ अगाडि बढ्नुको विकल्प नरहेको उहाँको भनाइ थियो। राष्ट्रिय सभाका सदस्यहरूले गत वैशाखमा बागमती लगायत नदी किनारबाट हटाई होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको बिचल्ली भएको भन्दै तत्काल खाना बस्न र औषध उपचारको व्यवस्था मिलाउन माग गरेका छन्। शुक्रबारको बैठकको शून्य समयमा बोल्दै सांसद गोमादेवी तिमेलसिना र मदन कुमारी शाहले 2 महिना बितिसक्दा पनि आश्रित सुकुम्बासीहरूले आधारभूत औषधि र पानी समेत नपाएको भन्दै आपत्ति जनाउनुभयो। बैठकमा सांसद जयन्ती देवी राईले घरेलु हिंसा पीडितको न्याय तथा दुर्गा गुरुङले पहुँचका आधारमा बजेट विनियोजन गरिएको भन्दै ध्यानाकर्षण गराउनुभयो। यस्तै नरबहादुर विष्टले प्रधानमन्त्री कार्यालयमा अख्तियारका पदाधिकारीलाई बोलाएर 9 घण्टा दबाब दिएकोमा विरोध जनाउनुभयो। सांसद नारायण दत्त मिश्रले मुक्त कमैयाको रोजगारी र भुवन सुनारले दलित समुदायमाथिको ज्यादती र कानुनी कारवाहीको अभाव, युवराज शर्माले बन्द चिया उद्योग र राजेन्द्र लक्ष्मी गैरेले निर्माण व्यवसायबारे मन्त्रीको अभिव्यक्तिका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
राप्रपाका प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले कर छली र इबी गाडीको भन्सार दर रेट सम्बन्धी विवादको निष्पक्ष छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्नुभएको छ। शुक्रबारको बैठकमा बोल्दै उहाँले बहुमतको आडमा प्रतिपक्ष र जनताको आवाज बेवास्ता नगर्न सत्ता पक्षलाई इतिहासबाट पाठ सिक्न चेतावनी दिनुभयो। संसदीय व्यवस्था संख्याले नभई विधि र नीतिले चल्ने स्पष्ट पार्दै उहाँले विगतमा बहुमत प्राप्त सरकारहरू जनताको आवाज नसुन्दा ढलेको स्मरण गराउनुभयो। वर्तमान सरकार पनि अघिल्लो सरकारकै शैलीमा रहेको र अनुहार फेरिए पनि व्यवहार नफेरिएको उहाँको आरोप छ। सांसद शाहीले केवल शैक्षिक योग्यता नै इमान्दारी र सुशासनको ग्यारेन्टी नहुने बताउँदै विगतमा उच्च शिक्षित अर्थमन्त्री हुँदा पनि भ्रष्टाचार भएका जिकिर गर्नुभयो। देशको वर्तमान संकट गाउँका किसानका कारण नभई सत्ता र शक्तिमा पुगेका बेइमानहरूका कारण सिर्जना भएको उहाँले बताउनुभयो। आफूहरू भोकै बस्न तयार रहेको तर इमान नबेच्ने भन्दै उहाँले राजस्व र राज्यको सम्पत्ति रक्षाका लागि संसदीय छानबिन अपरिहार्य रहेको उल्लेख गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सांसद हर्कराज राई साम्पाङले भदौ 23 र 24 गतेका दोषीहरू सबैलाई कारवाही गरे संसद नै आधा रित्तिने दावी गर्नुभएको छ। शुक्रबार सामाजिक सञ्जाल मार्फत उहाँले यो धारणा राख्दै रासोपा सभापति रवि लामिछानेले महाधिवेशनका लागि पठाउनु भएको विशिष्ट अतिथिको निम्तो समेत अस्वीकार गर्नुभएको छ। यसैगरी शुक्रबारको प्रतिनिधि सभा बैठकमा विशेष समय लिँदै सांसद राईले सरकार र सभामुखको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको विवादास्पद राष्ट्रघाती शब्द संसदको अभिलेखबाट हटाउन माग गर्दै आफूहरूले 16 दिनदेखि संसदमा प्लेकार्डसहित विरोध गर्दा पनि सुनवाई नभएकोमा उहाँले कडा आपत्ति जनाउनुभयो। उहाँले राजनीतिमा नैतिकता हुनुपर्ने भन्दै रक्षा मन्त्रालयको बजेट पुस्तिका हेर्न नपाएको गुनासो गर्नुभयो। साथै भारतको पटनामा नेटवर्किङका नाममा नेपाली नागरिकहरू बन्धक बनाइएको घटनाबारे तत्काल सदनलाई स्पष्ट पार्न उहाँले सरकारसँग जोरदार माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले आगामी आर्थिक वर्षको बजेट र आर्थिक विधेयकले पुँजी बजार र निजी क्षेत्रका व्यापक निराशा पैदा गरेको दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभामा आर्थिक विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद ओलीले बजेट सार्वजनिक भए लगत्तै शेयर बजारमा देखिएको तीव्र गिरावटप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले अर्थमन्त्री स्वर्णिम वाग्लेको आत्मविश्वासमाथि प्रश्न उठाउँदै बजेट वक्तव्य आएकै दिनदेखि बजार किन ओह्रालो लाग्यो भनी प्रश्न गर्नुभयो। शिक्षा र स्वास्थ्यका नाममा थपिएको समता शुल्कले जनतालाई थप भार बढाउने र सरकारी क्षेत्रको गुणस्तर सुधार नगर्ने उहाँको तर्क छ। सांसद ओलीले आर्थिक विधेयकको दफा 18ले सरकारलाई करका दरहरू आफूखुसी हेरफेर गर्न दिएको व्यापक अधिकारप्रति कडा आपत्ति जनाउँदै यसले नीतिगत अस्थिरता निम्त्याउने चेतावनी दिनुभयो। उहाँले प्रधानमन्त्री बालेन शाहलाई समेत प्रत्यक्ष प्रश्न गर्दै कृषि औद्योगिकरण र रोजगारी सिर्जनामा ठोस योजना नभएको यो बजेटबाट आखिर को उत्साहित छ भनी जवाफ माग गर्नुभयो। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीको विराटनगर स्थित सरकारी निवासमा बिहिबार मध्यरातमा प्रहरीले पर्खाल नागेर खानतलासी गरेको घटनाप्रति प्रतिनिधि सभामा सरकारको गम्भीर ध्यानाकर्षण गराइएको छ। शुक्रबारको बैठकमा धनकुटाका सांसद राजेन्द्र कुमार राईले आकस्मिक समय लिएर मन्त्री पराजुली सङ्खुवासभा गएको मौका छोपी राति 11 बजे बिना कारण छापा मारिएको भन्दै आपत्ति जनाउनुभयो। मोरङ जिल्ला प्रशासनले एक फरार व्यक्तिको खोजी गर्ने क्रममा मन्त्री निवास भन्ने थाहा नपाई प्रहरी छिरेको भनी मुख्यमन्त्री कार्यालयलाई स्पष्टीकरण दिएको छ। यता मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले भने छापा मारेको कुरा अस्वीकार गर्दै सूचनाका आधारमा गएको प्रहरी टोली भित्र नपसी बाहिरबाट फर्केको दावी गरेको छ। तर निवासका कर्मचारीले भने प्रहरीले कोठा कोठा खानतलासी गरेको बताएका छन्। यसैगरी बैठकमा सांसद आर्यन राईले जेनजी आन्दोलनका बेला बैंकबाट 18 तोला सुन चोरी भएको विषय उठाउनुभयो भने सभामुख डोलप्रसाद अर्यालले आकस्मिक समयमा गम्भीर प्रकृतिका विषय मात्र उठाउन आग्रह गर्नुभयो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले विश्वविद्यालयहरूको उपकुलपति नियुक्तिमा कुलपति रहेका प्रधानमन्त्रीले हस्तक्षेपकारी प्रबन्ध गरेको भन्दै कडा आपत्ति जनाउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बरालले सरकारले हालै जारी गरेको एकीकृत कार्यविधि 2083 मार्फत उपकुलपतिहरूको छनौट र सिफारिस प्रक्रियामा राजनीतिक हस्तक्षेप बढाएको आरोप लगाउनुभयो। यो कदमले विश्वविद्यालयहरूको प्राज्ञिक तथा शैक्षिक स्वायत्ततालाई पूर्ण रूपमा खण्डित गर्ने उहाँको तर्क छ। सरकारको यस्तो गैर प्राज्ञिक प्रयासलाई तत्कालै नसच्याएमा आगामी दिनमा समग्र शैक्षिक क्षेत्रमा एउटा ठूलो विस्फोटक आउन सक्ने चेतावनी समेत उहाँले सदन मार्फत दिनुभयो। देशले सुशासनको उच्च अपेक्षा गरिरहेको वर्तमान अवस्थामा सरकार आफैले विधिको शासन र सुशासनको गम्भीर उल्लङ्घन गरिरहेको आरोप उहाँको थियो। शैक्षिक संस्थानहरूलाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड दिँदै सांसद बरालले सरकारले जारी गरेको आपत्तिजनक कार्यविधिलाई प्राज्ञिक र न्यायिक दृष्टिकोणले पुनर्विचार गरिनुपर्ने माग गर्नुभयो।
नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टीभित्र बृहत्तर र एकता कायम गर्दै पपुलिस्ट अराजकतावाद र अवसरवादलाई परास्त गर्न जोरदार आह्वान गर्नुभएको छ। शुक्रबार सामाजिक सञ्जालमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको तस्बिर सेयर गर्दै उहाँले लोकतन्त्र, राष्ट्रिय स्वाधीनता र जनहितको रक्षाका लागि सबै नेता कार्यकर्ता एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। सचिव बस्नेतले वामपन्थी शक्तिहरूबीच कार्यगत एकता तथा लोकतन्त्रवादीहरूसँग सहकार्य बढाउनु पर्ने आवश्यकता औँलाउनुभयो। वर्तमान सरकारलाई प्रतिशोधी, अधिनायकवादी, राष्ट्रघाती, गरिबमारा र जनविरोधीको संज्ञा दिँदै उहाँले यसलाई तत्काल विस्थापित गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले साम्राज्यवादी हस्तक्षेपको खुलेर विरोध गर्दै देशको समृद्ध र जनताको अधिकार संरक्षणका लागि संघर्ष गर्नुपर्ने समय आएको बताउनुभयो। पार्टी नेतृत्वको इतिहास, योगदान र अनुभवको उच्च सम्मान गर्नुपर्नेमा जोड दिँदै बस्नेतले नेतृत्व विकासको प्रक्रिया सधैँ क्रमबद्ध, वैधानिक र सहमतिपूर्ण ढंगले अगाडि बढाइनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले पार्टीभित्र विधि, लोकतान्त्रिक संस्कृति र आन्तरिक एकतालाई थप सुदृढ बनाउन सबैमा आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको आन्तरिक विवाद सतहमा आएको छ। धुम्बाराही स्थित सूर्य इभेन्ट क्याटरिङमा सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकलाई तीन पूर्व अध्यक्ष सहितका वरिष्ठ नेताहरूले सामूहिक रूपमा बहिष्कार गरेका छन्। बैठक बहिष्कार गर्नेहरूमा पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा रहनु भएको छ। उहाँहरूसँगै पार्टीका अध्यक्ष विक्रम पाण्डे, महामन्त्री कुन्ती शाही, कार्य सम्पादन समिति सदस्यहरू अर्जुन राई, हरिबहादुर बस्नेत, सहायक प्रवक्ता प्रवीण थोकर, सहायक महामन्त्री द्वय प्रेमबहादुर रैया र ऋषि देवकोटा तथा सह महामन्त्री रीणा गुरुङ लगायतका नेताहरू पनि बैठकमा अनुपस्थित हुनुभएको हो। केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्य बाहेक अन्य व्यक्तिलाई प्रवेश गराउनु विधिको उल्लङ्घन हो। निर्वाचनमा भोग्नु परेको असफलता र नेतृत्वमाथि उठ्न सक्ने आलोचनाबाट बच्न अध्यक्ष लेङदेनले फेस सेभ गर्न आफ्ना निकटका मानिसहरू प्रयोग गरी सुरक्षित हुन खोजेको उनीहरूको आरोप छ। यसअघि बिहिबार बसेको कार्य सम्पादन समितिको बैठकमा समेत यी नेताहरूले केन्द्रीय सदस्य बाहेक अरूलाई बैठकमा नराख्न अध्यक्षको ध्यानाकर्षण गराएका थिए। विवादका बीच सुरु भएको यस बैठकले आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा पार्टीको महाधिवेशन गर्ने कार्यतालिका भनी अघि बढाएको छ। काठमाडौँका दुई छुट्टा छुट्टै स्थानमा बिहिबार 24 लाख भन्दा बढी मूल्य बराबरको सुन चाँदी र नगद चोरी भएको छ। बुढा नीलकण्ठ नगरपालिका 12 सिमलटारो स्थित काभ्रेका 29 वर्षीय रामबहादुर विकको कोठाबाट करिब 2,42,000 रुपियाँ बराबरको धनमाल चोरी भयो। यस्तै कागेश्वरी मनोहरा नगरपालिका 8 अमरसिंह चोक नजिकै डेरा गरी बस्ने पाल्पाकी 24 वर्षीय दिया आले मगरको कोठाबाट बिहान 9,70,000 रुपियाँ बराबरका बहुमूल्य गरगहना र नगद चोरी भएको छ। घटनापछि स्थानीय प्रहरी वृत्तहरूले सक्रियता बढाउँदै फरार शंकास्पद व्यक्तिहरूको तीव्र खोजी गरिरहेका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिका 15मा जग्गा विवादका क्रममा गाडी तोडफोड र प्रहरी कार्यालयमा ढुङ्गामुढा गर्ने 3 जना पक्राउ परेका छन्। जिल्ला अदालतको आदेशपछि जग्गा भोगचलन गर्न पुगेकी कालिका उप्रेतीलाई अवरोध गरेपछि इलाका प्रहरी कार्यालय केशरगञ्जमा छलफल हुँदै गर्दा उनको सवारी साधन तोडफोड गरिएको थियो। सो क्रममा उनीहरूले प्रहरीमाथि ढुङ्गामुढा र गेट तोडफोडको प्रयास समेत गरे। घटनामा संलग्न विनोद कडेरिया, जयप्रसाद गौतम र उज्जवल गौतमलाई पक्राउ गरी आपराधिक उपद्रव मुद्दामा असार 2 देखि लागू हुने गरी 6 दिनको म्याद थपेर प्रहरीले अनुसन्धान गरिरहेको छ। झापाको बिर्तामोड 5 अन्नपूर्ण चोकमा 72 वर्षीय धीरेन राजवंशीले घरायसी विवादका क्रममा 65 वर्षीय श्रीमती गंगामुनि राजवंशीलाई फलामको रडले घोचेर घाइते बनाएका छन्। शुक्रबार बिहान करिब 5:30 बजे रड प्रहारबाट पेटमा चोट लागेकी गंगामुनिको बिर्ता सिटी अस्पतालमा मध्यम उपचार भइरहेको छ। श्रीमतीमाथि आक्रमण गरे लगत्तै धीरेनले आफ्नै घरको तेस्रो तलाबाट हाम फालेका थिए। हाम फाल्ने क्रममा टाउको, हात र खुट्टामा गम्भीर चोट लागेको उनको उपचारकै क्रममा बिहान 6:45 बजे बिर्ता सिटी अस्पतालमा मृत्यु भएको छ। घटनाबारे प्रहरीले मुसुल्का तयार गरी थप अनुसन्धान अघि बढाएको छ। नेपाली बजारमा शुक्रबार सुनको मूल्यमा भारी गिरावट आउँदै एकै दिन तोलामा 10,500 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 2,97,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 2,86,700 रुपियाँमा कायम भएको छ। यसैगरी चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा तोलामा 305 रुपियाँले घटेको छ। बिहिबार प्रति तोला 4,945 रुपियाँमा कारोबार भएको चाँदी आज 4,660 रुपियाँ निर्धारण गरिएको महासंघले जनाएको छ। शुक्रबार धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक 1.63 अङ्कले उकालो लागेर 2702.11 को बिन्दुमा बन्द भएको छ। बजारमा उतार चढाव न्यून रहे पनि कारोबार रकम अघिल्लो दिनको 3 अर्ब 41 करोडको तुलनामा बढेर 4 अर्ब 53 करोड 49 लाख पुगेको छ। यस दिन 353 कम्पनीका 1 करोड 9 लाख 22 हजार बढी किता शेयर खरिद बिक्री हुँदा 116 कम्पनीको मूल्य बढेको छ भने 140 को घटेको छ। बजारमा एपोलो हाइड्रोपावर र सोपान फार्मास्युटिकल्सको मूल्य 15%ले बढ्दा बुङ्गल हाइड्रोपावरको मूल्य सर्वाधिक 12.45%ले घटेको छ।
फिफा विश्वकप 2026 अन्तर्गत समूह बी को खेलमा सह आयोजक क्यानाडाले कतारमाथि 6-0 को ऐतिहासिक र फराकिलो जित दर्ता गरेको छ। क्यानाडाको भ्यानकुभर स्थित बीसी प्लेस स्टेडियममा भएको खेलमा घरेलु टोलीलाई जिताउन जोनाथन डेभिडले उत्कृष्ट ह्याट्रिक पूरा गर्नुभयो। खेलको 16औं मिनेटमा साइले लारिनले गोल गर्दै क्यानाडालाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। त्यसपछि 29औं मिनेटमा जोथान डेभिडले गोल गर्दै टोलीको अग्रता दोब्बर बनाउनुभयो। 33औं मिनेटमा हमाम अहमदले रातो कार्ड पाएपछि कतार 10 खेलाडीमा सीमित भयो, जसको फाइदा उठाउँदै पहिलो हाफको इन्जुरी समयमा डेभिडले व्यक्तिगत दोस्रो गोल गर्नुभयो। दोस्रो हाफको 51 मिनेटमा असिम माडिबोले पुनः रातो कार्ड पाएपछि कतार 9 खेलाडीमा खुम्चियो। खेलको 64औं मिनेटमा नाथन सालिबाले गोल गर्दै क्यानाडालाई 4-0 को स्थितिमा पुर्याउनुभयो। 75औं मिनेटमा कतारका मोहम्मद मन्नाईबाट आत्मघाती गोल हुन पुग्यो। खेलको अन्तिम समयमा जोनाथन डेभिडले ह्याट्रिक पूरा गर्दै क्यानाडालाई विश्वकप इतिहासको पहिलो र शानदार जित दिलाउनुभयो। यो जितसँगै दुई खेलबाट 4 अङ्क जोडेर क्यानाडा समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। यसै समूहको अर्को खेलमा स्विजरल्यान्डले बोस्निया हर्जोगोभिनालाई 4-1 ले पराजित गर्दै तालिकामा 4 अङ्क जोडेको छ। स्विजरल्यान्डको जितमा जुआन मन्जाबीले 2 तथा रुबेन भर्गास र ग्रानिट जाकाले 1-1 गोल गर्नुभयो। बोस्नियाका लागि इरमान मेमिसले सान्त्वना गोल फर्काउनुभयो। हाल गोल अन्तरका आधारमा स्विजरल्यान्ड दोस्रो स्थानमा रहेको छ भने कतार बोस्नियाको समान 1-1 अङ्क छ। उता समूह ए को खेलमा दक्षिण कोरियालाई 1-0 ले पराजित गर्दै सह आयोजक मेक्सिको लगातार दोस्रो जितका साथ नकआउट चरणमा पुग्ने पहिलो टोली बनेको छ। मेक्सिको ग्वाडालाजारा स्टेडियममा लुइस रोमोले 50औं मिनेटमा गर्नुभएको निर्णायक गोल नै टोलीको जितका लागि पर्याप्त बन्यो। हाल 6 अङ्कसहित मेक्सिको समूहको शीर्ष स्थानमा छ भने पराजित दक्षिण कोरियाको 3 अङ्क रहेको छ। सोही समूहको अर्को खेलमा चेकिया र दक्षिण अफ्रिकाले बराबरी खेल्दै अङ्क बाँडेका छन्। यसैबीच इरानले विश्वकपमा आफूहरूले सामना गरिरहेको कडा यात्रा प्रतिबन्धबारे फिफा समक्ष औपचारिक उजुरी दर्ता गर्ने निर्णय गरेको छ। सहआयोजक अमेरिका प्रवेश गर्दा खेलको अघिल्लो दिन मात्र आउन पाउने र खेलकै दिन फर्किनुपर्ने नियमप्रति प्रशिक्षक अमिर घालेनोइले असन्तुष्टि जनाउनु भएको छ। इरान फुटबल महासंघले यो व्यवस्थालाई खेलको समान अवसर पाउने सिद्धान्त विपरीत र तयारीमा अवरोध पुर्याउने खालको ठहर गरेको छ। इरानले पहिलो खेलमा न्युजिल्यान्डसँग 2-2 को बराबरी खेलेको थियो। अमेरिका र इरानबीच लेबनान मोर्चामा सैन्य कारबाही रोक्ने गरी भएको शान्ति सम्झौतालाई इजरायलले अस्वीकार गरेको छ। दक्षिण लेबनानबाट सेना फिर्ता गर्न अस्वीकार गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उत्तरी क्षेत्रको सुरक्षाका लागि त्यहाँ सुरक्षा क्षेत्र कायम राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। इजरायल डिफेन्स फोर्सेस IDFले सीमा क्षेत्रदेखि लेबनानको 10 किलोमिटर भित्री भागसम्म फैलिएको सैन्य उपस्थितिको नयाँ नक्सा सार्वजनिक गर्दै तत्काल सैनिक नहटाउने स्पष्ट पारेको छ। इजरायलले लेबनानी सरकारी सेनालाई पूर्व सूचना र समन्वय बिना उक्त क्षेत्रमा प्रवेश नगर्न कडा चेतावनी दिएको छ। नयाँ नक्सा अनुसार इजरायली सेना गत अप्रेलको तुलनामा अझ भित्री क्षेत्र नबातिह वरपरसम्म पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी नेतृत्वबीच लडाई अन्त्य गर्ने सम्झौता भए पनि इजरायलको यस निर्णयले शान्ति प्रक्रियाको दीर्घकालीन सफलतामाथि गम्भीर प्रश्न उठाएको छ र जेरुसलेममा तथा वासिङटन बीच तनाव बढाएको छ। लेबनानमा रातभरि गरिएको भीषण इजरायली हवाई आक्रमणमा परे कम्तीमा 16 जनाको मृत्यु भएको छ। इजरायली सेनाले इरान समर्थित हिजबुल्लाहद्वारा गरिएको युद्धविराम उल्लङ्घनको जवाफ स्वरूप दक्षिणी लेबनानका विभिन्न क्षेत्रमा हिजबुल्लाहका लडाकु र सैन्य पूर्वाधारलाई निशाना बनाएर कारबाही जारी राखेको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजबुल्लाहबाट उत्पन्न खतरा पूर्ण रूपमा समाप्त नभएसम्म लेबनानमा आक्रमण नरोक्ने दृढता व्यक्त गर्नुभएको छ। यसैबीच लेबनानमा आक्रमण तीव्र बन्दै जाँदा एक लेफ्टिनेन्ट कर्नेलसहित आफ्ना 4 सैनिक मारिएको पुष्टि इजरायलले गरेको छ। अमेरिका इरान शान्ति सम्झौता घोषणा भएपछि इजरायली सेनाले आफ्ना सैनिकको मृत्यु विवरण सार्वजनिक गरेको यो पहिलो पटक हो। यसै क्रममा फ्रान्सका विदेश मन्त्री जीन नोएल बारोटले लेबनानमा जारी इजरायली सैन्य कारबाही रोक्न अमेरिकाले दबाब दिनुपर्ने बताउँदै फ्रान्सले लेबनानी सेनालाई आवश्यक सहयोग तथा समर्थन जुटाउन एक अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको छ। दर्शक महानुभाव, आजको लागि अन्तिम समाचार। पश्चिम एसियामा जारी युद्ध अन्त्य गर्ने अमेरिका इरान सम्झौता लागू भएपछि अमेरिकाले इरानमाथि लगाएको नौसैनिक नाकाबन्दी हटाएको छ। अमेरिकी सेन्ट्रल कमान्डले राष्ट्रपतिको निर्देशन अनुसार नाकाबन्दी अन्त्य गरिएको पुष्टि गरे पनि क्षेत्रीय सुरक्षाका लागि केही अमेरिकी युद्धपोतहरू अझै खाडी क्षेत्रमा तैनाथ रहने जनाएको छ। यसैबीच इरानका सर्वोच्च नेता मुस्तफा खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निराशा र विवशताका कारण यो सम्झौता गरेको दावी गर्नुभएको छ। उहाँले राष्ट्रपति मसुद पेजेस्कियानले राष्ट्रिय हितको रक्षा गर्ने प्रतिबद्धता जनाएपछि मात्र वार्तालाई अनुमति दिएको र भविष्यमा प्रत्यक्ष वार्ता हुन सक्ने स्पष्ट पार्नु भएको छ। राष्ट्रपति ट्रम्पले खामेनीको भनाइको प्रत्यक्ष प्रतिक्रिया नदिए पनि सामाजिक सञ्जाल मार्फत इजरायल र हिजबुल्लाहसँगको तनावसहित सबै मोर्चामा युद्धविराम कायम रहने अपेक्षा व्यक्त गर्नुभएको छ। उहाँले मध्यपूर्वका सबै पक्षहरूले वार्ताका वातावरण कायम राख्न सहयोग गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ।
स्वीकृति प्रदान गर्ने भन्ने निर्णय र नेपाल इन्जिनियरिङ सेवा पहिलो संशोधन नियमहरू 2083 स्वीकृत गर्ने लगायतका 19वटा निर्णयहरू हामीले वैशाख 21 गते गरेका थियौं। अर्को 83 साल वैशाख 22 गते हामीले सम्माननीय प्रधानमन्त्रीको अवैधानिक सल्लाहकार स्वास्थ्य सल्लाहकारमा प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाललाई नियुक्ति गर्ने। अर्को खानेपानीमा नेपाल इन्जिनियरिङ सेवाका सहसचिव श्री बाल मुकुन्द श्रेष्ठको राजीनामा स्वीकृत गर्ने लगायत यो दुईटा सहित अन्य 6वटा निर्णयहरू त्यस दिन भएका थिए। अर्को वैशाख 25 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सुशासन व्यवस्थापन तथा सञ्चालन चौथो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। परराष्ट्र मन्त्रालयबाट विभिन्न मुलुकहरूमा रहेका 15 जना नेपाली अनरेरी काउन्सिलर जनरलहरू र काउन्सिललाई चाहिँ पदमुक्त गर्ने लगायतका 9वटा निर्णयहरू हामीले चाहिँ वैशाख 25 गते गरेका थियौं। नेपाल सरकारको मन्त्री परिषदको 2083 वैशाख 28 गते हामीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा चाहिँ रिक्त पदमा।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।